एपीएफ को फ्यानले भने गोलको वर्षात नदेखेको धेरै दिन भएको थियो र हिजो भने गोलको वर्षात मजाले देख्न पाइयो। कसको कसको चाहिँ गोल गर्ने क्या, एक पछि अर्को गोल हानेको हाने थियो। खेल सुरु भएको 18 मिनटसम्म एपीएफलाई भने तालमेल मिलाउन गाह्रो भइरहेको थियो। जब सरुबाट सुरु भयो, त्यसपछि ब्याक टु ब्याक गोल हुन थाल्यो। एक होइन, दुई होइन, 12 12 गोल भयो। हाफ अघि 5 गोल मात्र थियो र जब सेकेन्ड हाफ सुरु भयो, त्यसपछि ड्याङ्की ड्याङ 7 गोल थप्न सफल भयो। नयाँ प्लेयर्सहरूले चान्स पाएन, चान्स पाएन भनेर भनिरहेको थियौँ र हिजो भने नयाँ प्लेयर्सहरूले चान्स पाएको थियो। ग्राउन्डमा छिरेको मात्र के थियो, त्यसपछि आफ्नो चमत्कार देखाउन थालिहाल्यो। एपीएफमा सधैँ सिनियरहरूले खेल्दै आइरहेको थियो भने हिजो भने नयाँ प्लेयर्सहरूको जादु देख्न पाइयो। सजिना थोक्कर, जर्सी नम्बर 25, क्या मजाको चिप बल अनि क्या मजाको गोल। मन्जिला योन्जन, क्या मजाको फिनिसिङ, वाह, दिल खुस। कोही भन्दा कोही कम थिएन। यति भएपछि एपीएफ झन् बलियो छ भनेर प्रमाणित भयो। बिचरा वीरगञ्ज स्पोर्ट्सले भने पानी समेत भन्न पाएन। अरे यार, माछा बनिरहेको थियो। जे होस्, वीरगञ्जले भने धेरै अनुभव बटुल्न पायो। आजदेखि सेमिफाइनल र आज भने एकै दिनमा दुईटा सेमिफाइनल रहेको छ, जुन यस्तो म पहिलो पटक देख्दैछु। बिहानको 8 बजे नेपाल पुलिस भर्सेस चितवन अनि दिउँसोको 3:30 बजे एपीएफ भर्सेस सङ्कटा। जसले जित्छ, जित्ने टिम भने फाइनलमा पुग्नेवाला छ। र मलाई भने किन किन आजको यो दुईटा गेमहरूमा नेपाल पुलिस र एपीएफले जित्छ जित्छ लागिरहेको छ। हजुरहरूलाई के लाग्छ? मस्त कमेन्ट गर्नुहोला। Follow for more updates.